जे होस् नजिकैको होमस्टे भए पनि सम्भावना धेरै भए पनि के अरे अलिकति थोरै थोरै केही मात्रामा कमी कमजोरी भएर थोरै कुराहरूमा ओझेल परिरहेको छ। पाहुनाहरू चाहिँ निकै मात्रामा चाहिँ आइराख्नु भएको छ। आउन चाहिँ पाहुनाहरू आउँदा चाहिँ हामी यहाँ सबैजना सामुदायिक चाहिँ व्यक्तिगत भन्दा पनि सर्कलमा चल्ने गर्छौँ। समुदाय स्तरमा नै के अरे पालै पालो गरेर एक घरमा आज राख्यो भने भोलि अर्को घरमा राखेर सबैजना एकअर्कामा समन्वय गरेर चाहिँ पाहुनाहरू राख्ने गरेछौँ। पाहुनाहरू चाहिँ निकै मात्रामा आएर यहाँ चाहिँ अर्ग्यानिक खानाहरू र यहाँको स्वागत अनि आतिथ्यलाई चाहिँ निकै आनन्द मानेर नै फर्किनु भएको छ। पाहुनाहरूको प्रतिक्रिया चाहिँ फेरि पनि हामी फर्किन्छौँ भनेर पटक पटक पनि आइराख्नु भएको छ। र आज चाहिँ उपमेयरज्यू पनि हाम्रो अयरपानी होमस्टेमा आइपुग्दा यस अयरपानी होमस्टेको आँगनमा टेक्दा चाहिँ हामी चाहिँ अलिक एकदम गर्व महसुस गर्न पाएका छौँ। र यो प्रेस क्लब गण्डकीको यत्रो अन्तर्क्रिया कार्यक्रम राख्नु पाउँदा झन् खुसी छौँ। र यो पहिला सुरुमा चाहिँ होमस्टे नहुँदा चाहिँ गाउँ एकदम खण्डहर अवस्थामा पुगिसकेको गाउँलाई चाहिँ यस सामुदायिक होमस्टेमा हामीले परिवर्तन गरिसकेपछि चाहिँ प्रदेशबाट पहिलो बजेट परेर चाहिँ पहिलो बाटो निर्माण गऱ्यौँ र अहिलेको साल पनि फेरि बजेट परेर थोरै थोरै विभिन्न बाटो बिचमा गोरेटो बाटोहरू फुट ट्र्याकहरू चाहिँ बनायौँ। गाउँ गाउँमा एक आँगनबाट अर्को आँगनमा जोड्ने बाटोहरू चाहिँ बनायौँ। यति चाहिँ हामीलाई सरकारले हेर्नुभएको छ। अझै पनि हामीलाई के चाहिएको छ भने पाहुनाहरू आउँदा घर घरमा नअट्ने सामूहिक रूपमा आउँदा चाहिँ हामीलाई एउटा सामुदायिक भवनको चाहिँ खाँचो छ, त्यो पनि राज्यले दियोस्, अलिअलि हेरिदियोस् भन्ने चाहिँ हाम्रो उस छ, के भन्छ अरे होमस्टे सञ्चालकहरूको चाहिँ माग छ।
माग छ।
त्यसप्रति चाहिँ यस भवनलाई चाहिँ एउटा सामुदायिक भवन बनाउन पायो भने चाहिँ पाहुनाहरूलाई स्वागत गर्न र मनोरञ्जन गर्न विभिन्न सांस्कृतिक कार्यक्रमहरू देखाउन हामीलाई सहज हुन्थ्यो भन्ने चाहिँ हाम्रो छ। यहाँ चाहिँ अब कुखुरादेखि लिएर लोकल कुखुराहरू खानामा चाहिँ अर्ग्यानिक खानेहरू राख्ने गर्छौँ। महिलाहरू चाहिँ अब पाहुनाहरूको स्वागतमा पकाउन बाहिरबाट ल्याउनु पर्दैन, यहीँको खुवाउँछौँ। बाबाहरूले चाहिँ धेरै सहयोग गर्नुहुन्छ। म अनि जे होस् आम्दानी चलेछ, जीविकोपार्जन गर्न चाहिँ आन्तरिक पर्यटनको घुइँचोले गर्दा आफ्नो घर व्यवहार चलाउन चाहिँ एकदम सहज भइरहेको छ यहाँ भनौँ न। र विभिन्न कार्यक्रमहरू पनि पारिराख्नु भएको छ, पार्न त ओडाले पनि गर्नुभएको छ, स्थानीय सरकारले पनि हेर्न त हेर्नु भएको छ। अब केही चाहिँ अब हामीलाई चाहिँ भवनहरू अनि केही चाहिँ अब गुरुङ गाउँ भइसकेपछि चाहिँ अब उपमेयरज्यू गुरुङै भइसकेपछि हामीलाई एउटा गुरुङ म्युजियम जस्तो पनि सानो घर बनाउन पाए होइन, त्यस्तो घर बनाउन पाए अझै आकर्षित हुन्थ्यो नि त, अझै पाहुनालाई आकर्षण गर्न सकिन्थ्यो। र त्यसलाई चाहिँ अझै महिलाहरू चाहिँ जागरुक हुँदो रहेछ कि जे होस् होमस्टे भएपछि चाहिँ प्रवर्धनमा चाहिँ हामी चाहिँ धेरै नै जागरुक भएका छौँ कि। अब यहाँ चाहिँ अचारहरू बनाउने, यहीँको अचारहरू फुलाउने गरेर तालिम पनि लियौँ हामीले, धेरै नै तालिमहरू पनि दियौँ के अरे। अनि अहिले चाहिँ सबै कुरा चाहिँ जे होस् चलिरहेको छ समग्रमा। बाबाहरूले पनि सहयोग गर्नुहुन्छ, पुरुषहरू पनि लागिरहनु भएको छ, केही लगानी पनि गर्दै हुनुहुन्छ अहिले घरहरू बढाउनलाई, पाहुनाहरूको सङ्ख्या बढिराख्नलाई। अब घरहरू त पहिला पहिला बाउहरूले बनाइराखेको घरहरू त्यो घरमा चाहिँ अब ओछ्यानहरू त त्यो सफा तन्दा सफा छिरेक ओछ्यान राख्ने चलन भइरहेको छ अहिलेसम्म चाहिँ। पाहुना अब एक घरमै खुलाए पनि सुताउने धेरै भए बाँड्ने, नत्र कतिजना आफ्नो आफ्नो घरमा बस्छ, त्यो अनुसार खुलाउने सुताउने चाहिँ त्यो गरिरहेको छौँ हामीले चाहिँ। अब पछि पछि चाहिँ अझै यसलाई चाहिँ अलिक प्रबन्धन अलिक बढी विकास जोड गरेर अलिक फस्टाएर अलिक धेरै राख्ने क्षमता जे होस् एक घरमा 30-40 जना राख्ने क्षमता अझै एक घरमा हटाउने भन्ने चाहिँ महिलाहरू चाहिँ निकै जागरुक भएर चाहिँ बढिराख्नु भएको छ। यहाँको जे होस् भाउजू बुहारीहरू चाहिँ बजार झर्न चाहिँ त्यति मन चाहिँ लाग्नु भएको छैन कि, जे होस् गाउँमै बस्ने, गाउँलाई नै बनाउने, अब आफ्नो गाउँ आफै बनाऊ भनेर लाग्नु भएको छ जम्मैजना होइन। अब मेरो ठाउँ मैले नबनाए कसले बनाउँछ भन्ने चाहिँ हामीमा साहस आइसकेको छ कि। अब यो होमस्टे जे होस् दर्ता भइसकेपछि चाहिँ अब अरू अरू गाउँमा हुन त सिक्लेस जस्तो भएन, लुवाङ जस्तो भएन भन्छ नि त। अब जे होस् आफ्नो आफ्नो भौगोलिक क्षेत्रअनुसार जे छ त्यही देखाइरहेको छौँ हामीले चाहिँ। अब यहीँ घुम्न आउँदा पनि सजिलो छ, यहीँ नुवाकोटतिर जान पनि पाइयो, कालो भैरव नुवाकोट भन्ने पुरानो एउटा उस छ, यहीँ भ्यू टावर यताउति चाहिँ छ के अरे। अब भनौँ न सांस्कृतिक रूपमा त अब त्यही अब हिजो पानी परेर अलि भएन, नत्र गाउँको भाउजू बुहारीहरू नेत्र नाच्ने गाउने, बाबाहरू मादल बजाउने, सालैसो गाउने चाहिँ गर्नुहुन्छ। गर्नलाई चाहिँ त्यति चाहिँ निकै भइसकेको छ। अब केही मात्रामा कमी कमजोरी त हजुरहरूलाई पक्कै पनि भयो होला। हिजो चाहिँ एकदम बर्खायाम पनि पऱ्यो, यो बर्खाको अब मध्य बर्खामा पर्नुभयो पाहुनाहरू, एकदम तपाईँहरूलाई चाहिँ असहज भयो, स्वागतमा कमी भए चाहिँ हामी एकदम त्यसको लागि चाहिँ क्षमा चाहन्छौँ होमस्टे तर्फबाट। केही कुरामा असहज भयो भने चाहिँ पाहुनाहरूलाई चाहिँ धेरै असहज भयो होला हिजो चाहिँ झरी बादलले गरेर। अब अरू त यति नै छ, यति भन्दै अब मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।